आज मिति 2079 साल पौष 22 गते शुक्रबारको दिन पोखराको गहना र नेपालकै सुन्दर ताल फेवातालमा लेक साइड स्थित भोल छोपुवा आमा समूहले चाहिँ सरसफाइ गर्दैछ है।
आज 22 गते है। आमा समूह
अस्ति नै एकदम यहाँ बृहत सरसफाइ कार्यक्रम भएको थियो, त्यो फोहोर यहीँ फालिदियो क्या, लिएर गएन, कसैले लिएर गएन। अनि
सब बोलेको नि सुनाइदिने है आमा समूह सब।
अहिले यहीँको स्थानीय आमा समूहले यहाँ सरसफाइ गर्दैछ है।
आमा समूह र होटेल व्यवसाय पनि भनिदिने।
ए होटल व्यवसाय पनि हो, गुड गुड गुड। ए यो तालको छेउमा हो, यस फेवाताल। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ वाइसेल फुड ट्र्याक भन्छ है। फुड ट्र्याक वरिपरि रहेका रेस्टुरेन्ट लगायत आमा समूहले सफाइ गर्दैछ है यहाँ। ठिक छ ल है। यता चाहिँ होटलका साथीहरूले सफा गरेछ है। फेवाताल सफाइको सबैको है, यहाँ वरिपरि बस्नेको मात्रै होइन। फोहोर गर्ने बेलामा चाहिँ बाहिरका आएकाहरूले गर्छ, अनि फेरि बाहिरकाहरूले के हो यहाँको मान्छे यस्तो राम्रो सुन्दर नगरीको सुन्दर फेवातालमा फोहोर गर्ने भन्छ है। फोहोर गर्ने यहाँको मान्छेले होइन है, बाहिर मान्छेले है। अनि गोल्डन म्यान उभिने चाहिँ त्यही छेउमा है। यो आमा टोलीको बानी गजबको छ है, भाषण कम गर्ने, सभा समारोह नगर्ने, काम चाहिँ खुइँ खुइँ लाएर गर्ने है। सबैको आफ्नो एउटा एउटा विशेषता हुन्छ, यो आमा टोलीको विशेषता त्यही हो। काम चाहिँ दामी गर्छ है। हिमाल चाहिँ अलिअलि खुलेछ है आज चाहिँ। त्यो देखिरहेको हिमाल चाहिँ अन्नपूर्ण साउथ हो है। अनि उता चाहिँ धौलागिरी पर्दछ है। धौलागिरी छुट्टै हो, अन्नपूर्ण छुट्टै हो है। अन्नपूर्ण चाहिँ अन्नपूर्ण रेन्ज भन्छ, धौलागिरीमा चाहिँ धौलागिरी रेन्ज भन्छ। अनि धौलागिरी 1 2 3 4 5 सम्म छ क्या। अन्नपूर्णमा पनि त्यस्तै छ है। कोही साउथ छ, कोही हिमचुले छ, कोही 1 छ, कोही 2 छ, कोही 3 छ, कोही 4 छ, कोही माछापुच्छ्रे छ, कोही गङ्गापूर्ण छ। थोरै मान्छेलाई मात्रै थाहा छ है। यताबाट हेर्दा जम्मै हिमालहरू जोडिएको देखिन्छ भने उता गएर हेर्दाखेरि चाहिँ हिमालहरू एक आपसमा जोडिएको छैन है, एकदम फरक फरक अब स्थितिमा छ है। फेवाताल पनि हेरिहालौँ न है, कति बोलेको मात्रै सुन्ने है। बाह्रै मन्त्री चाहिँ त्यही हो है। यो पहिला पामे खोलाको रूपमा थियो अरे, जङ्गबहादुरको पालोमा हो क्या, तल बाँध हालेपछि अनि तालको रूप लिएको रहेछ है। कथाहरू चाहिँ आफ्नै छ है, यथार्थ चाहिँ यही हो। अनि यो फुड ट्र्याकको उतापट्टि भएको जग्गाहरू सबै लाल पूर्जावाला जग्गा है। लाल पूर्जा पनि 90 सालभन्दा पहिलाको है। कतिपयले यो कुरा पनि थाहा छैन है, लाल पूर्जै नभएको ठाउँमा घर बनाएको छ क्या भन्ला। बकाइदा लाल पूर्जा भएको जग्गा है ऊ, 90 सालभन्दा पहिलाको है। किनबेच मजाले हुन्छ, तर घरको नक्सा पास चाहिँ अहिलेसम्म भएको छैन र दह्रो आवाज पनि आएको छैन। सरकारले खाने भन्छ, घरि के भन्छ, उहिलेदेखि चाहिँ नक्सा चाहिँ रोक्का गरिरहेको छ है। यो पनि अचम्मै छ है। कति सरकार फेरिए तर चाहिँ यहाँको उस चाहिँ फेरिएको छैन है। समस्या जहाँको त्यही छ। यो जग्गामा बसेका बसोबासहरूलाई पनि बासीलाई धेरै समस्या छ है। यो कुरा पनि सरकारले बुझिदिनु हुन यो एमके बुढो आग्रह अनुरोध गर्दछ। त्यता चाहिँ शान्ति स्तूप पर्दछ, अलि उता चाहिँ विशाल महादेवको मूर्ति पर्दछ, अनि उता चाहिँ नेपेथेको अमृत गुरुङको गाउँ तथा रिसोर्ट पर्दछ है। अनि एकदम सिधा चाहिँ हेर्ने कथाको लाउरे बाको गाउँ पर्दछ है, भदौरे।
उता ओभन लिन जा त, सबै जा त नानी हो। दुःख नमान गइहाल, अब क्यार नि गयो, हामीलाई नै करलाई भयो। खडा रामैया। हामीले अब ढल्से पाएसम्म खाछौँ यहाँको कर जति सबै ऋण उठाएर पैसा नि हामीले खाछौँ। हो त्यसो गर्नु।
उता पनि आएको छ है टुरिस्ट।
हेलो हेलो हेलो, एमके बा होइन?
हजुर हो नि त। अनि तपाईँ?
म गोकुल छन्त्याल हो।
ए
हजुरलाई टिकटकमा मैले फलो गरेको थियो। यहाँ म यसो फेवातालमा घुम्न आउँदाखेरि हजुरलाई भेट भयो, म साह्रै खुसी भयो।
ओके ओके, त्यसो भए कुराकानी गर्न मन लाग्यो। ए हो, टिकटकमा गोकुल सी भनेर आइडीमा आउने तपाईँ नै हो?
हजुर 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 हजुर
गोकुल सी भनेको गोकुल छन्त्याल।
हजुर हजुर, गोकुल छन्त्याल हो मेरो नाम।
तपाईँको अब छोटकरीमा परिचय दिनु न त, भेटघाट भएपछि कुराकानी गरिहालौँ।
मेरो नाम गोकुल छन्त्याल हो। म जन्मघर चाहिँ बागलुङ बुर्तिबाङ, अनि अहिले म बसाइ बुटोल छुटी पिपलमा बस्छु।
हजुर।
र यहाँ पोखरा घुम्न आउँदाखेरि हाम्रो एमके बाजेलाई भेट्न पाउँदा नपत्याउनु खुसी लागेको छ। यो चाहिँ मेरो एउटा सौभाग्य हो।
ल ल, गोकुल सीलाई सबैले फलो गरिदिउँ है टिकटकमा है।
हजुर, Thank you.
Okay.
भयो बोरा जम्मै बोतल पनि ल्याएर हाले।
दुईजना चाहिँ ज्यालादारी मजदुर पनि लगाएको रहेछ उहाँहरूले।
अरू चाहिँ सबै आमा टोलीले है। एकजना आमाको त बाटोमा 8वटा सटर छ है। अनि ती आमाले पनि काम गर्नुभएको छ है यहाँ। अनि एउटा छोरा चाहिँ अस्ट्रेलियामा छ है। त्यो आमाको चाहिँ अर्को आमा, थुप्रै आमाहरूको छ विदेशमा।
भयो भाइ, भयो बाबु, त्यो ऊ होला। ल वर्ष
हामीसँग झापाको भाइ पनि छ। यो झापाको भाइ पनि पोखरामा आएको, लेक साइडमा आएको झन्डै झन्डै 25 वर्ष भइसक्यो।
हाम्रो सहयोगमा छ
यिनको आधा जिन्दगी यहीँ गयो।
पुरानै गराएको भनौँ।
ल अब दिदी बोल्नुहुन्छ है, आमा समूहको अध्यक्ष। पहिला छोटकरीमा तपाईँको परिचय भन्नुहोस् है।
म एउटा यहीँको बासिन्दा, यहीँ जन्मेको, माइत घर मेरो यहीँ।
यहीँ जन्मेको, यहीँ हुर्केको?
एउटा भलछोपा आमा समूहको अध्यक्ष अब धेरै खोलियो आमा समूह त। अहिले लास्टमा अब हाम्रो तालको मायाले गर्दा भलछोपा आमा समूह खोलेर हामीले एकदम हाम्रो दायित्व चाहिँ यो फेवातालको किनारको सधैँ न नगरपालिका आउँछ न वडा आउँछ, हामीले चाहिँ सधैँ यहाँ हाम्रो समूहले दायित्व हाम्रो बाटोमुनिकोले सबैको छ है।
हजुर।
फेरि बाटोमुनिहरूको सबैको दायित्वले हामीले आज पनि 3 दिन लाएर हाम्रो पैसा रतौली भैलो खेलेको पैसा हालेर यो ताल किनारको सफा गरेर हामी चाहिँ सचेत भएका छौँ, सचेत भएका छौँ। हामीले यो हाम्रै दायित्व भयो भलछोपा आमा समूह बाटोमुनिको बासिन्दाहरूको, यहाँका होटलहरूको भाइहरूले पनि सहयोग गर्नुभयो, हामीलाई यसमा धन्यवाद छ। तर हामीले 3 दिन लाएर हाम्रो पैसा खर्च गरेर भयो नि हामीले ताल सफा राख्यौँ। अनि भलछोपा के अरे स्विमिङ पुल त तालबराई घाटसम्म हाम्रो सफा गऱ्यौँ, 3 दिनसम्म लगायौँ।
3 दिनसम्म लगाउनु भयो। अनि तपाईँको के छ नि सल्लाह सुझाव? मेरै कानले सुनेको के यहाँ हिँड्ने मान्छेहरूले पर्यटन भनौँ न, चाहे नेपाली टुरिस्ट होस् चाहे विदेशी टुरिस्ट होस्, ए यहाँको मान्छे त कस्तो फोहोर रहेछ, सफाइ नगर्ने, जहाँ खायो त्यहीँ फाल्ने भन्छ नि।
हजुर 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 हजुर।
यो कुराको बुझाइ कस्तो छ तपाईँको अर्थमा?
यो त अब हामीले यहाँ हाम्रो क्षेत्र हामीले सफाइ राखौँ भन्ने हामीलाई त्यति त एकदम हाम्रो मनमा लागेको छ यहाँको छिमेकीहरूलाई, आमा समूहलाई। तर यहाँ बाहिरबाट आएका पनि खानुहोस् रमाउनुहोस्, हामीले सबै सफा गरिदिन्छौँ। तर आफूहरूले ल्याएको फोहोर कुनै डस्टबिन खोजेर कुनै होटलको डस्टबिनमा अथवा बाटामा पनि डस्टबिन छन् भने हालिदिनु होला भन्ने मैले अनुरोध गर्छु सम्पूर्णहरूलाई।
त्यो खाएर चाहिँ जथाभावी चाहिँ नफालिदिनुहोस् होइन, रमाउने काम गर्नु, फोहोर काम चाहिँ नगरिदिनुहोस् होइन।
गर्नुहोस् फोहोर काम यो बाटामा गल्लीमा यो फुटपाथमा जहाँ हिँड्नुहुन्छ भने पनि सफा त हामीले वर्ष महिनाको एकचोटि गर्छौँ।
सफाइ त हामी जसरी नै गर्छौँ होइन।
तर पनि हजुर पुरा दर्शकहरूलाई हाम्रो आग्रह के छ भने फोहोर बाटामा नफालिदिनु होला, यति हामीलाई सधैँ सफा अनि सास्ता नदिनु होला। सफा त हाम्रो गर्ने दायित्व हो हाम्रो टोलको।
ओके,
तर पनि दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने यहाँ आएर आफूले खाएको फोहोर डस्टी खोजेर हालिदिनु होला अथवा आफू नै लिएर गएर आफ्नै कहीँ डस्टी खोजेर हालिदिनु होला, यो बाटामा नछरिदिनु होला, गल्लीमा पनि नछरिदिनु होला भन्ने मैले अनुरोध गर्छु।
हस् हस्, ल ल, धेरै धेरै धन्यवाद।
हस्।